आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ ढुकुरले टेक्ने ठाउँ पाएपछि। र उत्पत्तिको पुस्तक 8 अध्यायको 8 पददेखि केही पदहरूमा भन्नाले 12 पदसम्म यस प्रकारले यहाँ लेखिएको छ। तब नुवाले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुरलाई उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्कियो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्रै ल्याए। 10 पद, अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाइदिए। त्यो ढुकुर साँझमा तिनीहरू कहाँ फर्क्यो। त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुवाले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाएर पठाए, तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। संसारमा पापको कारणले गर्दाखेरि दुष्टता बढेको भएको कारणले परमप्रभु परमेश्वरले त्यहाँ जल प्रलय हुन दिनुहुन्छ र नुवा र उहाँको परिवार लगायत 8 जना मात्र त्यो जल प्रलयमा उहाँहरू बाँच्नुहुन्छ र शुद्ध र अशुद्ध पशुपक्षीहरूको जमातलाई पनि उहाँले बचाउनुहुन्छ। र जल प्रलय थामिसकेपछि पानी जहाजको ढोका उगारेर यहाँ ढुकुरलाई उहाँले उडाइदिनुहुन्छ र ढुकुर जब उड्दै उड्दै त्यहाँबाट गएर बस्ने ठाउँ कतै पाउँछु कि भनेर चाहिँ खुट्टा टेक्ने जस्तो गर्दाखेरि जताततै मरेको सिनोहरू फोहोर मैलाहरू भएकोले गर्दाखेरि ढुकुर बस्न सक्दैन र ढुकुर फर्केर फेरि नुवा भएकोमा पानी जहाजमा आउँदछ र उहाँले केही समय राखेर फेरि ढुकुर उडाइदिनुहुन्छ। त्यो समय चाहिँ उसले भद्राक्षको एउटा पात टिपेर जहाजमा, पानी जहाजमा फर्किन्छ। यो समय पनि ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ पाउँदैन, कारण ढुकुर फोहोरमा बस्दैन। र अर्को पटक उहाँले उडाउनु हुँदाखेरि चाहिँ ढुकुरले टेक्ने ठाउँ पाएको कारणले गर्दा ढुकुरले बस्ने ठाउँ पाउँदछ र त्यो पछि ढुकुर फर्केर आउँदैन। र आजको वचनको शीर्षक रहेको छ ढुकुरलाई टेक्ने ठाउँ तपाईँ र मैले दिइरहेका छौँ कि छैनौँ। पवित्र बाइबलमा ढुकुरलाई पवित्र आत्माको चिन्ह भनेर मानिन्छ र यो हृदयलाई पवित्र बाइबलमा प्रभु येशूले कतिवटा दृष्टान्तमा उच्चारण गर्नुहुँदाखेरि जमिनको रूपमा पनि लिनुभयो र यो जमिन सफा हामीले नराखिदिएसम्म ढुकुरले बस्ने ठाउँ पाउँदैन। र प्रभु येशूले पवित्र आत्माबाट भरिनु अघि उहाँमा तिर्खाएको हुनुपर्छ, उहाँमा जानुपर्छ भनिकन उहाँले यूहन्नाको पुस्तक 7 अध्यायको 37 र 38 पदमा उहाँले भन्नुभयो। र यो जमिन जुन छ, हामीले आमाको गर्भदेखि नै पापी स्वभाव लिएर आएका छौँ र हाम्रो हृदयमा ढुकुर बस्न लायकको हृदय हुनको लागि हामीले जो वचन छ, जसलाई चाहिँ पानीको रूपमा पनि पवित्र बाइबलमा दाँचिएको छ र यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ लेखिएको पनि छ। र उहाँ वचन जो पानीको रूपमा पनि दाँचिएको छ भने परमेश्वर नै हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ लेखिएको कारणले गर्दा जब वचन तपाईँ र मेरो आँखा र कानबाट भित्र पस्दछ, यहाँ वचन यहाँभित्र पस्नु हुँदाखेरि परमेश्वर हामीभित्र पस्नु भएको हुँदछ र यहाँ ढुकुर बस्ने ठाउँ त्यहाँ तयार हुँदछ प्रियहरू। र जब ढुकुर बस्ने ठाउँ त्यहाँ तयार हुँदछ, यो समयमा जब हामी प्रभुप्रति तिर्खाउँदछौँ र वचन आँखाबाट र कानबाट हामी खाँदछौँ, आँखाबाट भन्नाले पढेर आँखाबाट खाँदछौँ र सुनेर हामीले वचन हामीभित्र जब पसाउँदछौँ, इच्छा गरेर, चाहना गरेर, तिर्खाएर त्यो प्रकारले पसाउँदछौँ, तब पवित्र आत्मा परमेश्वर हामीमा बस्नको लागि हामीले त्यो ठाउँ बनाइदिँदछौँ र यो अवस्थामा ढुकुर बस्ने ठाउँ हुँदछ। र कतिजना परमेश्वरको दासहरूको जीवनी पढ्दाखेरि स्मिथ विगल भन्ने परमेश्वरको दास, जसलाई पवित्र आत्मा परमेश्वरले महान रूपमा चङ्गाईको लागि चलाउनु भयो, उहाँ युकेको हुनुहुन्थ्यो र उहाँको जीवनी पढ्दाखेरि उहाँले हरेक 15 मिनटमा वचन पढिहाल्नुपर्छ, नभए मलाई अशान्ति हुन्छ भनेर चाहिँ भन्नुभयो। जस्तै उहाँले त्यो वचनहरू खाएको खाएकै गर्नुभएकोले गर्दाखेरि ढुकुर बस्ने ठाउँहरू बनाएको बनाएकै गरिदिनु भयो। नभएदेखि जो हामीले धरतीमा हेरिरहेका छौँ, जुन कुराहरू हाम्रो कानहरू चाहिँ माइक्रोफोन जस्तो भएर बाहिरको कुराहरू सुनिरहेका छौँ, यहाँ ढुकुर बस्ने ठाउँहरू बनिन लायकका कुराहरू देखिरहेका छैनौँ र बनिन लायकका कुराहरू हामीले सुनिरहेका हुँदैनौँ र हाम्रो हृदयलाई, हाम्रो आत्मालाई फोहोरी बनाएर लगिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले ढुकुर बस्ने ठाउँ बनाउनको लागि हामीले वचन खाएको खाएकै गर्नुपर्छ, वचन खानको लागि हामी तिर्खाउन पर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको हो। र प्रेरितको पुस्तक 1 अध्यायतर्फ अध्ययन गर्दाखेरि हामीले यी कुराहरू बुझ्दछौँ कि पवित्र आत्माबाट प्रेरितहरू भरिनु अघि, 2 अध्यायमा भरिनु अघि उहाँहरू प्रार्थनामा लागिराख्नुभयो, तिर्खाएर प्रभुप्रति उहाँहरू सङ्गति गरिराख्नुभयो भनिकन ती कुराहरू बताइएको छ। र त्यस प्रकारले उहाँहरू सङ्गति गरिराख्नु भएको समयमा, एक ठाउँमा भेला भइराख्नु भएको समयमा प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदसम्म हामीले अध्ययन गर्दाखेरि पवित्र आत्मा उहाँहरूमा भरिनुभयो। म यस खण्डलाई पढिदिन्छु। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे भनिकन यस खण्डमा लेखिएको छ। र जब उहाँहरूले ढुकुर बस्ने ठाउँ प्रभु येशूप्रति तिर्खाउनु भएर, सङ्गति गर्नु भएर, प्रार्थनामा एक भएर, एक मनको भएर उहाँहरू लागिराख्नुभयो, ढुकुरलाई बस्ने ठाउँ उहाँहरूले बनाइदिनु भयो र पवित्र आत्मा परमेश्वर उहाँहरूमा 120 जनामा भरिनुभयो भनिकन यस खण्डमा बताइएको छ। र उहाँहरूमा अचानक जब पवित्र आत्माबाट उहाँहरू भरिनुभयो, नाटकीय प्रकारले उहाँहरूको स्वभाव पनि परिवर्तन भयो। प्रभु येशूका 12 जना चेलाहरू थिए। प्रभु येशूका 12 जना चेलाहरूमा जो नाइके पत्रुस हुनुहुन्थ्यो, भाले बाँच्नुभन्दा अघि उहाँले 3 पटक प्रभु येशूलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ इन्कार गर्नुभएको थियो। कारण त्यो समय उहाँले पवित्र आत्माबाट भरिनु नभएको कारणले गर्दा शिक्षाले यानि अन्य कुराहरूले, धार्मिक विधि विधान्तले, यी कुनै पनि कुराले उहाँलाई शक्ति दिन सकेन। तर प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पदसम्म हामीले अध्ययन गर्दाखेरि पवित्र आत्माबाट उहाँ भरिनु बित्तिकै अब यहाँ अलिक तलतिर हामीले 14 पददेखि, प्रेरितको पुस्तक 2 अध्यायको 14 पददेखि तल पढ्दै जाने हो भने उहाँ अकस्मात नाटकीय प्रकारले उहाँले शक्ति पाउनुभयो र प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनिकन उहाँले लगातार त्यस प्रकारले घोषणा गर्नुभएको हामी त्यहाँ देख्दछौँ। लगायत अरू 10 जना चेलाहरूले पनि त्यही नै गरे र त्यो पछि त उहाँहरू यति साह्रो शक्ति साथ सत्य र आत्माबाट परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरलाई पुज्नुपर्छ भनेर, प्रभु येशूलाई पुज्नुपर्छ भनिकन उहाँहरू त्यसरी निक्लिनु भयो। र पवित्र आत्मा नपाउनु भएको समयमा प्रभु येशूका 12 जना चेलामध्ये एकजना चेलाले त उहाँलाई 30 चाँदीको सिक्कामा बिक्री गर्नु भइकन आत्महत्या गरेर उहाँ खत्तम पनि हुनुभयो। भने यहाँ 11 जना चेलाहरू जब पवित्र आत्माबाट भरिनुभयो, उहाँहरूले त संसार नै उलटपुलट त्यसपछि गर्नुभयो। र प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भने जस्तो नै पवित्र आत्मा पाउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभए जस्तो नै पवित्र आत्माबाट उहाँहरू भरिनु भएपछि उहाँहरू तिर्खाउनु भयो, प्रभु भएकोमा जानुभयो, पवित्र आत्माबाट भरिनुभयो, त्यहाँबाट संसार नै उलटपुलट गर्ने प्रकारले उहाँहरू सत्य र आत्मामा उहाँहरू अगाडि बढ्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले लगातार उहाँमा तिर्खाएर बाइबल अध्ययन गरेर उहाँसँग समय बिताएर पवित्र आत्मा परमेश्वर ढुकुरलाई बस्ने जग्गा हामीभित्र यानि हाम्रो हृदयमा दिनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।